के त्यो कुनै दादागिरी, गुन्डागिरी अथवा हुल दङ्गाको पद हो त्यो? हो भनेदेखि त्यो मेयरले चाहिँ जहिले पनि उहाँलाई अवरोध किन गर्नु? सरोज गुरागाई भन्ने मान्छेको त्यस्तो गैरकानुनी काम कार्यवाही थियो भने 2 महिना, 4 महिना, 6 महिनासम्म के हेरेर बस्नुभयो? मुद्दा चलाउनुहोस्, भ्रष्टाचारमा कार्यवाही गर्नुहोस्। त्यत्रो गरुन्जेल के हेर्छ यो देश, राज्य, नगरपालिका प्रमुख, उपप्रमुख? नगरपालिका प्रमुखले चाहिँ दादागिरी शैलीमा मैले जे गरेँ त्यही ठिक हुन्छ भन्नुहुन्छ र यो गुन्डागर्दी शैलीमा प्रवेश गर्न ठिक हुन्छ र भन्ने जिज्ञासाको लागि यदि त्यस्तो गरेको हो भने त अस्ति उहाँ 15 गते ढुङ्गा हान्नेहरूलाई पक्रेर त कारवाही गर्नुभएको छ त, त्यहाँ नगरपालिकामा गुन्डागर्दी गर्नेलाई चाहिँ किन हाजिर गर्न दिए त? नगर प्रमुख त हिजो हुनुहुन्न, प्रमुख हुनुहुन्न भने उपप्रमुखले त गर्न पाइहाल्यो नि। अनि खालि के फेसबुकबाट नगरपालिका चलाउने? के मन लागेर के गर्दै हुनुहुन्छ? कहिलेकाहीँ उहाँ ट्राफिकले गाडी रोक्यो, नगरपालिकाको बालेन शाहको श्रीमतीजी आउनु भएको गाडी रोक्यो भने पनि होइन म यो आदि इत्यादि सिंहदरबार डढाइदिन्छु भन्ने एउटा
अस्ति त टुकुचा खला गाडिदिन्छु पनि भन्नुभयो नि।
अनि उच्छृङ्खलको उद्दण्डता के, अनि त्यो फोहोर लग्यो होइन म सिंहदरबारमा लगेर फोहोर फाल्, कहिलेसम्म चल्ने यो? यी सबै कुराहरूलाई हेर्दाखेरि यस्तै कुरा गर्नलाई जनताले तपाईँलाई त्यहाँ पठाए त? अब गर्दा गर्दै अब अहिले उहाँले राजालाई नै पुर्जी काट्न थाल्नुभयो।
हो।
कार्यक्रम गर्छ दुर्गा प्रसाईवाला मान्छेले, अनि दण्ड जरिमाना तिराउनलाई निर्मल निवासमा पत्र काट्छ। तपाईँले आफूलाई अर्को छोटे राजा भनेको, नगर प्रहरी प्रमुख भनेको त्यसले त्यो के त्यो बालेन शाहको निजी नियुक्तिको कर्मचारी कारिन्दा हो त्यो? त्यो उपमेयरलाई त्यस्तो खालको व्यवहार गर्न पाइन्छ? उनीहरूले खुरुखुरु त्यो बालेनको फोटो च्यात्तै गाडीबाट निकालेर होइन अब तिमी त हाम्रो आस्थाको मान्छे होइन रहेछौ, तिमीलाई हामीले साथसङ्गत गर्न सकेनौँ भनेर खुरुखुरु त्यो ड्राइभरहरूले गाडीबाट त्यो तस्बिर हटाइरहे, च्यातिरहे। कहाँ पुग्नु भएको छ? अब अहिले गद्दीहीन राजा भएको ज्ञानेन्द्रलाई त त्यो 15 गतेको गतिविधिमा सबै जिम्मेदारी जवाबदेही तेरो भनेर त्यहाँ पुर्जी काट्छन्, अनि तिमी घरमै बसेर हुकुम चलाउने अर्को राजा भएको तिमी त। हिजो सुनिता डङ्गोलसँग आएका सबै एमालेका हुन्, काङ्ग्रेसका छैनन् त्यहाँ। अनि ती बालेनको सचिवालयका कर्मचारी चाहिँ तिनीहरूको चाहिँ विचार छैन। अहिले भन्छन् नि गोली लागेर मर्यो त्यो रबिन के भन्ने महर्जन भनेर भन्छ नि, सबिन महर्जन भने गोली लागेको होइन, गोली हानेको हो।
सबिन महर्जन।
गोलीसँग बुद्धि हुन्छ, म यसलाई चाहिँ ठोक्यौँ त्यसलाई चाहिँ नठोक्यौँ भनेर तपाईँले जसलाई हान्नुभयो त्यही मर्यो। राष्ट्रिय गान चलेको बेलामा गोली चलाउने के गरे? तपाईँलाई यो देश चाहिएन? कतिखेर गोली हान्नु? जगमान गुरुङ जस्ता मान्छेहरू गएका छन्, के गरे होला तिनीहरू? तिनीहरू कुट्छन् बाटोमा, ढुङ्गा हान्छन्। अनि त्यो विश्वव्यापी मानवाधिकारको मान्यताको प्रतिकूल हो भनेर तपाईँहरू नै भन्नुहुन्छ। तपाईँहरूले बनाएको मानवाधिकार समिति कहाँ छ? अनि चिठी लेख्नुहुन्छ ज्ञानेन्द्रलाई जरिमाना तिर।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
जस्तो अब हिजो काठमाडौँ महानगरपालिकामा एउटा फिल्मको जस्तो दृश्य देखियो। काठमाडौँ महानगरपालिकामा चाहिँ विगत 4-5 महिना अगाडिदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन थियो। अनि सरोज गुरागाई चाहिँ हिजो ताला फोडेरै जबरजस्ती कार्यालयभित्र पसेर हाजिर गरे क्या। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर अब ताला फोडेर हाजिर गरे भने महानगरपालिकालाई कहिलेसम्म तपाईँले प्रशासकविहीन बनाउनुहुन्छ? तपाईँ र अथवा महानगर प्रमुख र प्रधानमन्त्रीजी अथवा सरकारसँगको त्यो टसलको कारणले गर्दाखेरि महानगरको काम कार्यवाही सुचारू रूपले चल्नुपर्ने, कर्मचारीले तलब पाउनुपर्ने र तपाईँ हामी जो आम नागरिक छौँ उहाँहरूले त्यो नगरपालिकाबाट प्राप्त गर्नुपर्ने सुविधा प्राप्त गर्न पाउने कि नपाउने, अनि तपाईँहरूको आपसी द्वन्द्वको कारणले गर्दा तपाईँहरूले जनतालाई दुःख दिने काम कतिन्जेल गर्नुहुन्छ? यस कारणले गर्दाखेरि हिजो महानगरका प्रमुख यो गुरुगाई कार्यकारी प्रमुख कार्यकारी अधिकृत गुरुगाई के त्यो कुनै दादागिरी, गुन्डागिरी अथवा हुल दङ्गाको पद हो त्यो? यदि त्यो मानिस काठमाडौँ महानगरपालिकाको विधिवत प्रशासकीय अधिकृत होइन भने त्यसलाई उपमेयर लगायतका मान्छेहरूले स्वागत गरेर किन त्यहाँ प्रस्तुत गर्नुभयो? हो भनेदेखि त्यो मेयरले चाहिँ जहिले पनि उहाँलाई अवरोध किन गर्नुभयो? उहाँहरूको राजनीतिक द्वन्द्व होला, जे होला, त्यो द्वन्द्वको कारणले गर्दाखेरि जनताले अनावश्यक दुःख पाउनु भएन। र अहिले त्यो राजेश गुरागाईको प्रवेशलाई,
सरोज गुरागाई।
सरोज गुरागाईको प्रवेशलाई मैले चाहिँ अन्यथा मानेको छैन, ठिकै छ।
अब जस्तो त्यो काठमाडौँको त्यो भवन, त्यो काठमाडौँ मलको भवन बनाउने बेलामा चाहिँ नक्सा पास गर्ने बेलामा तलमाथि गरेको भन्ने कारणले चाहिँ बालेन शाहले उसलाई अब कार्यालयमा नआउनु भनेर गरेको थियो। अब फेरि त्यतिखेर बालेन शाह र यो गुरागाईको टक्कर चाहिँ के हो क्या खासमा?
होइन, फेरि अर्को कुरा के भने तपाईँ प्रशासकीय अधिकृत हुनुहुन्छ अथवा कोही प्रशासकीय अधिकृत हुनुहुन्छ, कोही महानगरको प्रमुख हुनुहुन्छ भनेदेखि महानगरको प्रशासकीय अधिकृतले गैरकानुनी काम कार्यवाही गरेको छ भने तपाईँले सेवा बर्खास्त गर्नुहोस् न।
छानबिन प्रतिवेदन बुझायो भने त बर्खास्त गर्न मिल्थ्यो नि बालेन शाहले, तर छानबिन प्रतिवेदन बुझ्न मानेन क्या बालेन शाहले।
हो, यसै कारणले छानबिन प्रतिवेदन पनि तपाईँ नबुझ्ने अनि दैनिक महानगरपालिकाको काम कारबाही पनि अवरुद्ध गर्ने भनेपछि के गर्ने त? र फेरि सरकारसँग तपाईँले धेरैचोटि अर्को प्रशासकीय अधिकृतको निवेदन गर्नुभयो अथवा रिक्वेस्ट गर्नुभयो अथवा पठाइदेऊ भन्नुभयो, सरकारले त हामीले पठाएको अधिकृत छँदैछ नि भने।
हो।
र यो सरोज गुरागाई भन्ने मान्छेको त्यस्तो गैरकानुनी काम कार्यवाही थियो भने 2 महिना, 4 महिना, 6 महिनासम्म के हेरेर बस्नुभयो? मुद्दा चलाउनुहोस्, भ्रष्टाचारमा कार्यवाही गर्नुहोस् अथवा कर्मचारीको अनुशासनको लागि काम कार्यवाही गर्नुहोस्। होइन भनेदेखि त कसैलाई एकछिनलाई मान्नुहोस् न, त्यो सरोज गुरागाईको ठाउँमा अर्कै कोही मान्छे भए पनि त्यो विधिको शासन मानवाधिकारका कुरा गर्ने हो भने तपाईँलाई अभियोग पनि नलगाउने, तपाईँलाई मुद्दा पनि नचलाउने, तपाईँलाई आफ्नो काम कार्यवाही पनि गर्न नदिने, त्यो काम कारबाही गर्न नपाएको कारणले महानगरपालिकाका अरू सम्पूर्ण सेवाहरू ठप्प हुने, जागिर तलब सेवा सुविधाका काम कार्यवाही नहुने, के गरे आयो? यस कारणले गर्दाखेरि महानगरपालिका जुन चाहिँ स्थानीय सरकार हो, त्यो स्थानीय सरकारले जनतालाई सुख सुविधा दियो कि तपाईँहरू आफ्नो आफ्नो दम्ब पुरा गर्नका लागि लडिराख्नुभयो? होइन, गल्ती गरेको छ भनेदेखि कारबाही किन नगरे त? यो अहिले जस्तो यो हाम्रो कुलमानलाई जसरी निकाल्यो होला, राख्यो होला, अर्को त्यो हितमान भन्नेलाई राख्यो, खोइ त तत्काल तत्काल काम कार्यवाही चल्यो, मुद्दा चल्यो, निकाल्यो, राख्यो, सर्वोच्च अदालतमा गयो, स्टे हुन्छ हुँदैन भयो त, त्यो चाहिँ किन नहुने? र फेरि के भने त्यो गुरागाईले यदि बदमासी गरेको थियो भने कारबाही किन गर्नु भएन भ्रष्टाचार लगायतका त्यो नक्सा पास गर्ने कुरामा? होइन, तपाईँ कारबाही पनि गर्नुहुन्न र यसले नक्सा पासमा बदमासी पनि गरेछ भनेर भन्नुहुन्छ भने तपाईँहरूको आन्तरिक मिलीभगत त कहीँ छैन। होइन भने त्यो अहिले जुन 5 तला 7 तला बनिसकेको जो जे छ कम्प्लेक्स, त्यो बस पार्कको, त्यसमा अर्बौँ सम्पत्ति खर्च भएन। त्यो पैसा तपाईँ हामीले कर तिरेको पैसा होइन। त्यत्रो गरुन्जेल के हेर्छ यो देश, राज्य, नगरपालिका प्रमुख, उपप्रमुख? त्यसैले गर्दाखेरि
तर नगर प्रमुखको अनुमति बिना त्यसरी कार्यालयमा गुन्डागर्दी शैलीमा छिर्नु चाहिँ के यो कानुन सम्मत हुन्छ यो?
एकछिन नगरपालिका प्रमुखले चाहिँ दादागिरी शैलीमा मैले जे गरेँ त्यही ठिक हुन्छ भन्नुहुन्छ। यस कारणले गर्दाखेरि कसैको पूर्वाग्रह होला, नगरपालिकाको प्रमुखसँगको कसैको अट्याचमेन्ट होला, कसैको उपप्रमुखसँगको अट्याचमेन्ट होला। यदि त्यो शैली त्यो गतिविधि ठिक भएन भने के ठिक हुन्थ्यो त आजसम्म गर्नु नि। र यदि त्यो कुरा होइन भने र यो गुन्डागर्दी शैलीमा प्रवेश गर्न ठिक हुन्छ र भन्ने जिज्ञासाको लागि यदि त्यस्तो गरेको हो भने त अस्ति उहाँ 15 गते ढुङ्गा हान्नेहरूलाई पक्रेर त कारबाही गर्नुभएको छ त, त्यहाँ नगरपालिकामा गुन्डागर्दी गर्नेलाई चाहिँ किन हाजिर गर्न दिए त?
सिसाहरू पनि फुट्यो हिजो त नगरपालिका कार्यालयमा।
यस कारणले गर्दाखेरि मलाई लाग्छ नगरपालिकाभित्रको राजनीतिक अथवा शक्तिको समीकरण ध्रुवीकरणको द्वन्द्व मात्रै हो यो। यो वास्तवमा कानुनको उल्लङ्घनको विषय हो भने त फेरि पनि मैले निवेदन गरेँ तपाईँलाई विनम्रताका साथ, कानुनको उल्लङ्घनको विषय हो भने त्यसलाई कार्यान्वयन गर्ने निकाय अधिकारी छ। तर नगरपालिकाको प्रमुखले मात्रै, अब यो अहिले हाम्रो स्थानीय प्रशासन ऐन यो यसको जे जति व्यवस्थाहरू छन् त यसले नगरपालिकाको प्रहरी आदि इत्यादिको व्यवस्थाको बारेमा के कुरा गर्दो रहेछ भनेर अहिले निवेदन गर्ने प्रयोजनका लागि अब यो धेरै कति हो कति यहाँ लेख्नु भएको छ अपार, तर नगर प्रहरी सम्बन्धी काम कार्यवाही अधिकार गर्ने चाहिँ नगरपालिकाको अधिकार रहेछ, नगर प्रमुखको व्यक्तिगत होइन नि, नगरपालिकाको अधिकार हो। र नगरपालिकाको अधिकार हो र त्यो नगर प्रमुखले प्रयोग गर्छ भन्ने हो भने नगर प्रमुख त हिजो हुनुहुन्न, प्रमुख हुनुहुन्न भने उपप्रमुखले त गर्न पाइहाल्यो नि। यस कारणले गर्दा त्यही
प्रमुखको अनुपस्थितिमा उपप्रमुखले गर्न पाइयो।
गर्न पाइयो, किनभने त्यो त ऐनको व्यवस्था यो दफा 16 क ख मा नै त्यो व्यवस्था छ। अनि प्रमुख तपाईँ आउनु पनि हुन्न, अनि कार्यालयको काम ठप्प भएको छ त्यसमा विवाद छैन, अनि खालि के फेसबुकबाट नगरपालिका चलाउने? अनि
हिजो त्यहाँ कुरा पनि उठ्यो, स्ट्याटसको भरमा नगरपालिका चलाउन खोज्यो मेयर साहबले भनेर।
होइन, त्यो सुनिता डङ्गोलजीले उहाँले त सार्वजनिक रूपमा भन्नुभयो, त्यो होइन भन न त। जस्तो त्यो राजा ज्ञानेन्द्रलाई त्यो पुर्जी काट्ने कोनी नगरपालिकाले निर्णय गर्यो, के मन लागेर के गर्दै हुनुहुन्छ? कहिलेकाहीँ उहाँ ट्राफिकले गाडी रोक्यो, नगरपालिकाको मेयर बालेन शाहको श्रीमतीजी आउनु भएको गाडी रोक्यो भने पनि होइन म यो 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 आदि इत्यादि सिंहदरबार डढाइदिन्छु भन्ने एउटा
अस्ति त टुकुचा खलामा गाडिदिन्छु पनि भन्नुभयो नि।
अनि उच्छृङ्खलको उद्दण्डता के, अनि त्यो फोहोर लग्यो होइन म सिंहदरबारमा लगेर फोहोर फाल, कहिलेसम्म चल्ने यो? र अहिलेसम्म मेयरको जे गतिविधिलाई काठमाडौँका वासीले, काठमाडौँका जनताले जे साथसँग अथवा नैतिक अथवा सार्वजनिक जे साथसँग दिइराखेका थिए, यी सबै कुराहरूलाई हेर्दाखेरि यस्तै कुरा गर्नलाई जनताले तपाईँलाई त्यहाँ पठाए त?
बालेन शाह त अहिले नेपाली जनताले आश गरेको नेता हो।
अब तपाईँहरू चाहिँ नेता भन्नुहुन्छ, मेरो चाहिँ त्यो त्यस्तो खालको धारणा छैन। गएको महानगरपालिकाको चुनावमा नेकपा एमालेको तर्फबाट पनि महानगर प्रमुखको उम्मेदवार उठ्नुभयो, नेपाली काङ्ग्रेसको तर्फबाट पनि उठ्नुभयो, तर स्वतन्त्र उठेको बालेन शाहलाई किन जनताले भोट दिए? पार्टीका मान्छेले त पार्टीलाई हाल्यो होला नि, तर बालेन शाहलाई किन हालेको भने उहाँ कुनै राजनीतिक दलमा हुनुहुन्न, उहाँको स्वतन्त्र निष्पक्ष छवि छ, अब नहोला तर मेरो आफ्नो उसले गर्दा होला त्यो काङ्ग्रेस एमाले माओवादी यो गणतन्त्र नमान्ने, राज संस्थावादी हुँ, धर्म मान्ने हुँ, देउता मान्ने हुँ भन्ने मान्छेहरूले लाइन लागेर भोट हाले होला। अब गर्दा गर्दै अब अहिले उहाँले राजालाई नै पुर्जी काट्न थाल्नुभयो।
हो।
कार्यक्रम गर्छ दुर्गा प्रसाईवाला मान्छेले, अनि दण्ड जरिमाना तिराउनलाई निर्मल निवासमा पत्र काट्छ, अनि त्यो फेरि नगरपालिकाबाट पास हुनु पर्यो नि। तपाईँले आफूलाई अर्को छोटे राजा भनेको। त्यस कारणले गर्दा म हिजोको कुरालाई आजसम्म मेरो जानकारीमा जे छ म यसलाई अतिशयोक्ति भन्दिनँ।
यतिखेर बालेन शाहको चाहिँ विवाद झन् त्यो राजालाई पुर्जी काटेपछि त अत्यन्तै विवाद हुन थालेको छ। त्योभन्दा अगाडिसम्म बालेन शाह हाई हाई भन्ने नेपाली जनताहरूले पनि यतिखेर बालेन शाह भनेको एउटा गजेडी केटो रहेछ भनेर सबैले विरोध गरिरहेका छन्। अनि हिजो त्यहाँनिर त्यो प्रमुख प्रशासनिक अधिकारी छिर्ने बेलामा सुनिता डङ्गोलले त्यहाँ खोजिन्, बालेन शाह खोइ भनेर खोजे, तर बालेन शाहले चाहिँ एउटा नगर प्रहरीलाई नगर जिम्मा लगाएर आफू चाहिँ बाहिर बाहिर हिँडिरहेको भनेर देखियो क्या। त्यो कुराले झनै विवाद भएको छ यतिखेर।
होइन, अहिले मैले आम संसारमा पनि हेरेँ, त्यो नगर प्रहरी प्रमुख भनेको त्यसले त्यो के त्यो बालेन शाहको निजी नियुक्तिको कर्मचारी कारिन्दा हो त्यो? त्यो उपमेयरलाई त्यस्तो खालको व्यवहार गर्न पाइन्छ? उपमेयरको अनुपस्थितिमा सम्पूर्ण काम उपमेयरले गर्ने? उपमेयरले त्यहाँ भनिराख्नु भएको छ कि तपाईँ मेयरलाई बोलाएर लिएर आउनुहोस्, होइन भने उपमेयरको कुरा सुन्नुहोस् भनेपछि अब म महानगरपालिकाको उपमेयर, मैले मेरै नगर प्रहरीको हाकिमसँग बहस गर्नुपर्ने यार, त्यो तपाईँहरूलाई दिक्क लाग्दैन? मैले हिजो आम सञ्चारमा हेर्दै थिएँ, धेरैवटा सार्वजनिक सवारीमा मेयरको फोटो त्यो गाडीमा टाँसेर हिँडेका ड्राइभर मान्छेहरू आफ्नो आफ्नो सवारीमा, अनि त्यहाँबाट त्यो गाडीमा राजा वीरेन्द्रको त्यो वंशको पनि फोटो टाँसेका मान्छेहरू, उनीहरूले खुरु खुरु त्यो बालेनको फोटो च्यात्तै गाडीबाट निकालेर, होइन अब तिमी त हाम्रो आस्थाको मान्छे होइन रहेछौ, तिमीलाई हामीले साथसङ्गत गर्न सकेनौँ भनेर खुरु खुरु त्यो ड्राइभरहरूले गाडीबाट त्यो तस्बिर हटाइरहे, च्यातिरहे।
हो हो।
कहाँ पुग्नु भएको छ? अनि अहिले भर्खरै तपाईँले भने जस्तो होइन, यो त कुनै एउटा लहरमा गजेडीवाला कुरामा पो गरिराख्ने रहेछ भने होइन भने महानगरपालिकामा तपाईँले कारवाही गरेको, तपाईँले निलम्बनमा राखेको त्यो प्रमुख प्रशासकीय अधिकृत आएर त्यहाँ बहाली गर्न खोज्छ भने तपाईँ आएर त्यहाँ हो र होइन भन्नु पर्दैन? तपाईँ काम के? अनि त्यो महानगरपालिकाको प्रहरीले हेर्नुहोस् त त्यो दम्ब, त्यो
राजु पाण्डे।
उपमेयरसँगको व्यवहार, उहाँ के बालेन शाहजीको मात्रै नगरपालिकाको प्रमुख के अरे यो प्रहरी प्रमुख हो कि उहाँको जवाबदेही र जिम्मेदारी नगरपालिकाप्रति छ? र उहाँ त शान्ति सुरक्षाको कुरा गर्नु होला नि, अरू मुद्दा झगडा लेनदेन हिसाब किताब ऐन कानुन आदेश परमादेशको कुर्सीमा बस्ने निस्किने त्यो त प्रहरीको जिम्मा त होइन होला त। त्यो हिजो हेर्दाखेरि त मलाई त पीडा लाग्यो
जस्तो अब अहिले काठमाडौँ महानगरपालिकाभित्र कर्मचारीहरू एक कित्ता भएको छन् भने बालेन शाह एक कित्ता भएका छन्। यसरी कर्मचारी र जनप्रतिनिधि एक आपसमा टसल हुँदाखेरिमा महानगर कसरी चल्न सक्ला?
हो। त्यसैले गर्दाखेरि अब महानगर तपाईँ चलाउन सक्नुहुन्न। सम्पूर्ण महानगरपालिकाका निर्वाचित प्रतिनिधिहरू उपमेयर लगायतका मान्छेहरू एकातिर छन्, तपाईँ एक्लै एकातिर हुनुहुन्छ भने कि आफ्नो कार्यक्षमताले महानगरपालिका चलाउनुहोस्, कि होइन भनेदेखि आफ्नो बाटो लाग्नुहोस्। होइन भने तपाईँको कारणले महानगरपालिका चाहिँ अड्किँदैन। अब महानगरपालिकाले चाहिँ अत्यधिक बहुमतले निर्णय गरे अरे ल ठिकै छ, अहिले मेयर साहब उपस्थित भए पनि नभए पनि उहाँहरूको कुरा हो, उपमेयरकै अध्यक्षतामा सबै कुरा गर्ने भनेर निर्णय गरेर के गर्नुहुन्छ
हिजो पहिलोपटक मेयरको अनुपस्थितिमा बैठक बस्यो कार्य समाधान समितिको।
हो त? त्यस कारणले गर्दाखेरि तपाईँ मात्रै अब अहिले गद्दीहीन राजा भएको ज्ञानेन्द्रलाई त त्यो 15 गतेको गतिविधिमा सबै जिम्मेदारी जवाबदेही तेरो भनेर त्यहाँ पुर्जी काट्छन्, अनि तिमी घरमै बसेर हुकुम चलाउने अर्को राजा भएको तिमी, त्यो तपाईँको गतिविधिले के बुझ्ने भन्नुहोस् न। फेरि पनि मैले दोहोऱ्याएर तेह्र्याएर भने यो नगरपालिकाको मेयरको गतिविधि, हालाकि यो धेरैचोटि धेरै दिनदेखि आम सञ्चारको साथीहरूले उहाँहरूको पक्षमै, मेयरकै पक्षमा अथवा केपी शर्मा ओलीजीको टल्सल सङ्घको कुरामा पनि मैले यहीँनिर पनि, अब नाम नलिउँ, यहीँनिर पनि म कहाँ आउने मान्छेहरूलाई त्यो तिमीहरू कसलाई मत दिन्छौ भन्दा उनीहरू पढे लेखेको जाने बुझेको होइन, पाको पुरानो मान्छे पनि होइन, त्यो काङ्ग्रेस एमाले माओवादीको उम्मेदवार नगरपालिकामा प्रमुखको उम्मेदवार हुँदाहुँदै पनि होइन, हामी त स्वतन्त्र त्यो राज संस्थावादी उसहरू त्यो मेयरलाई भोट दिन्छौँ भने उनीहरूले के बुझेर भने भगवान् जानोस्, मैले जानेर भने होइन। भनेपछि मान्छेहरूले त पार्टीलाई नरोजेर उसलाई रोजेको थियो नि। अनि तर तिनै मान्छे गाडीको ड्राइभर भन्नुहोस् न, जो मेयर बालेनको फोटो राखेर हिँड्थ्यो हिजोदेखि च्यात्न थाल्यो, अथवा त्यो निर्मल निवासलाई पत्र काटेदेखि च्यात्न थाल्यो। कसको बलमा आउनु भएको रहेछ त्यति पनि बुझ्नु भएन उहाँले,
यो बालेनको डाउनफल सुरु भएको राजालाई त्यो जरिवाना पत्र काटेपछि हो।
प्रष्ट रूपले त्यहाँबाट देखियो। अर्को कुरा त अहिले यही प्रशासकीय अधिकृतको कारणले 2-3 महिनादेखि तलब पाएका छैनन्, यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर पनि मलाई त अर्को कुरा यो पीडा लाग्छ, त्यत्रो अहिले नेकपा एमाले नेपाली काङ्ग्रेसवालाहरूको संयुक्त सरकार छ र महानगरपालिकामा स्वतन्त्र रूपले चुनाव जितेको मान्छे प्रमुखमा बालेन शाह मात्रै हुनुहुन्छ भने त्यत्रो राजनीतिक दलका मान्छेहरूले चुनाव जित्दा त्यो दल बिना आएको मान्छेलाई अहिलेसम्म त साथ सङ्गत गरे नि, तपाईँले जे गरे पनि माने नि, अनि सधैँ तपाईँको तलमाथि हुन्छ त भनेर अनि हिजो उहाँको अनुपस्थितिमा बैठक बस्यो भने यतिन्जेल तपाईँलाई जुन प्रकारको आदर सम्मान जे जे गरेका थिए जनताले, तपाईँलाई आज हैसियत थाहा भएन, कहाँ पुग्नुभयो तपाईँ?
हो।
यस कारणले गर्दाखेरि यो आफ्नो हैसियत बिर्सियो भने अप्ठ्यारो हुन्छ।
जस्तो त्यो सरोज गुरागाईलाई चाहिँ एमाले निकट कर्मचारी भनेर यसो हेर्छन् जनताले। अनि त्यसपछि अहिले के कुरा उठाएको छ भने जबरजस्ती कार्यालयबाट हटाएको कुलमान अनि जबरजस्ती कार्यालयमा राखेको सरोज गुरागाई भनेर यतिखेर यो चलिरहेको छ क्या।
तपाईँले एकदम ठिक भन्नुभयो। अहिले निजामती सेवा प्रशासनमा एमाले काङ्ग्रेस माओवादी निकट नभएको को मान्छे छ मलाई भन्नुहोस् त? गर्दा गर्दै अदालतमै भन्नुहोस्। प्रश्न के हो भने अलिकति यो म बुझ्नको लागि निवेदन गरौँ, मानिस विचार शून्य चाहिँ हुँदैन नि। तपाईँ एउटा आम सञ्चारको मान्छे हुनुहोला, म एउटा कानुन व्यवसायी होला, मेरो पनि त राजनीतिक विचार त छ नि।
छ हो।
तर अदालतमा मुद्दामा बहस गर्न जाँदा त मेरो पार्टी जिन्दाबाद अथवा राज संस्था जिन्दाबाद भनेर बहस गर्ने त होइन होला, ऐन कानुन जे छ त्यही भन्ने होला। तपाईँ पनि एउटा तपाईँको पनि आफ्नो राजनीतिक विचार होला, तर तपाईँ अब ठिक छ, जो जो मान्छेहरू जहाँ जहाँ प्रोटोकल जे छ त्यो अन्तर्वार्ता लिन आम सञ्चार जाँदा त होइन मेरो पार्टी जिन्दाबाद त भनेर तपाईँले पनि इन्टरभ्यू त लिनुहुन्न होला।
हो।
विचार त छ नि, तर त्यो विचारको प्रयोग गर्ने ठाउँ हुन्छ। तपाईँले चाहिँ 3-3 4-4 महिनासम्म प्रशासकीय अधिकृत विहीन बनाएर कर्मचारी तलब खान नपाएर मासिक तलब खाएर घर व्यवहार चलाउने मान्छेको हालत के भयो होला भन्नुहोस् त, त्यो तलब नपाएको कारणले। अनि म कर्मचारी भएर म चाहिँ तलब नपाएर घर परिवार चल्न सकेको छैन। अनि तपाईँहरूको बिचमा आफ्नो राजनीतिक द्वन्द्व हुन्छ, को के हुन्छ, अनि त्यहाँबाट होइन अहिले मेयरको गतिविधि चाहिँ असन्तोषजनक भयो भनेर अरू नगरपालिकाका अत्यधिक उपमेयर लगायतका मान्छेहरूले मलाई होइन आफ्नो पदमा काम गर्नुहोस् भनेर मलाई मेरो जिम्मेवारी पुरा गर्न दिँदा अनि यो चाहिँ एमाले अनि त्यो चाहिँ काङ्ग्रेस। त हिजो सुनिता डङ्गोलसँग आएका सबै एमालेका हुन्, काङ्ग्रेसका छैनन् त्यहाँ। यस्ता खालका यी पूर्वाग्रह आग्रह राख्ने कुरा मलाई लाग्छ स्वाभाविक होइन।
अब त्यो कर्मचारीहरूको हिजो त्यस्तो खालको गतिविधि देखेर अब कारवाही गर्नुपर्छ भनेर बालेनको सचिवालयले भनिसक्यो।
बालेनको सचिवालय भनेको के? बालेनको सचिवालय भनेको महानगरको प्रमुखको सचिवालय, उहाँको व्यक्तिगत सचिवालय त होइन होला।
हो।
अनि त्यो बालेनको सचिवालयको कर्मचारी पनि त महानगरपालिकाका कर्मचारी होलान्, ती पनि त त्यही सरोज गुरुगाईवालाहरूले अब चेकमा सही गरेर तलब खाने होलान् नि। अनि ती बालेनको सचिवालयका कर्मचारी चाहिँ तिनीहरूको चाहिँ विचार छैन। अनि त्यसो भन्यो भने होइन त्यो बालेन कहाँ बसेको चाहिँ काङ्ग्रेस रहेछ, यो चाहिँ एमाले ल्याएको रहेछ, यो अर्थको कुरा भएन
जनताको कुरै सुन्दैन, मिडिया फेस गर्दैन भनेर आलोचना भएको छ क्या बालेनको यतिखेर।
हो। किन भनेदेखि अब तपाईँ चाहिँ तर्सिन थाल्नुभयो तपाईँको एक पछिको अर्को घटनाले। मैले फेरि अहिले गर्दा गर्दै तेह्र्याएर भनिसकेँ, त्यो 15 गतेको घटनामा निर्मल निवासमा किन चिठी लेख्नु पर्थ्यो? निर्मल निवासको के संलग्नता छ? अथवा नेपाल सरकारले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क ख ले त्यस्तो स्वीकृति दिने आदि इत्यादि गर्ने प्रमुख जिल्ला अधिकारीले गर्छ। त्यो स्वीकृति कसले लियो? राष्ट्र राष्ट्रियता बचाउ महाअभियान भन्नेले स्वीकृति लियो। तपाईँले स्वीकृति लिएर कारवाही गर्नुभयो, पुलिसले गोली हानेर ऊ मर्यो, अब मैले जवाफ दिने भने सधैँ दिमाग हो भने। अनि त्यस कारणले गर्दा अब जनताले थाहा पाए। मैले अघि पछि पनि भने त्यो राजाले सधैँभरि ऊ गद्दीहीन भएको, राजा गद्दीहीन भएको 17 वर्ष भयो, 18 वर्ष भयो, राजाले त सधैँ फागुन 7 गते सम्बोधन गर्थे।
हो।
तर 81 सालको फागुन 7 गते सम्बोधन गर्दा चाहिँ किन त्यति जनता आए र 80 सालमा गर्दा चाहिँ किन आएनन्? किनभने अब नेपाली जनताले यो अहिले निर्वाचित गरेर पठाएका मानिसहरूबाट राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, देशको स्वाधीनता, सम्प्रभुता, यो गरिबी दुःख अहिले त्यो ग्रे लिस्टमा पर्यो होइन नेपाल, संसारको सबभन्दा गर्ने लिस्टमा।
हो।
र अहिले हेर्नुहोस्, राजनीतिक दलका नेताको 25 करोड एमालेका मान्छेको संलग्नता, के अरे माओवादीको संलग्नतामा, अनि यिनीहरू चाहिँ लुटिराख्ने, हामी चाहिँ मर्दै गर्ने भनेर। अनि 81 सालमा राजाले सम्बोधन गर्दा चाहिँ त्यहाँ गए। ती जनता तपाईँलाई भोट दिँदा चाहिँ महान गणतन्त्रवादी, ती जनता ज्ञानेन्द्र जिन्दाबाद भन्यो भने चाहिँ खराबी प्रतिक्रियावादी। के बनाएको थियो जनतालाई? तपाईँ यसरी आज त जनता आज मन पर्यो तपाईँलाई दिन्छ, जनता आज मन पर्यो भोलि उसलाई दिन्छ। त्यसकारण जनतालाई नै अपहेलित गर्ने काम कसले गर्यो? यसै कारण फेरि यो नगरपालिकाको कुरालाई जोड्दाखेरि पनि त्यो सारा जनताको काम कार्यवाही होइन भने त त्यो सुनिता डङ्गोलको कुरालाई मानेर नेपाली काङ्ग्रेसको भोट त बढ्दैन होला नि, अनि नेपाली काङ्ग्रेसको कुरालाई मानेर त एमाले त बढ्दैन होला नि। तर काङ्ग्रेस र एमाले त्यत्रो राजधानीको मेयरको चुनाव लड्दा लड्दै स्वतन्त्र हो भनेर बालेनलाई जिताए जनताले। आज त्यो जिताउँदाखेरि उहाँको जुन रवैया देखियो, हामीले कुरा गरिसक्यौँ, गाडीमा बसमा टाँसेको फोटो अब जनताले च्यातेर फाल्न थाले। जनता सधैँ तपाईँको हुन्छ, के गर्नुभएछ तपाईँले? यसकारणले फेरि पनि यो अहिले महानगरपालिकालाई कार्यकारी प्रमुख विहीन बनाउने जे काम भएको थियो त्यो गैरकानुनी छ भने न्याय निरूपण गर्न जाउँ, अदालत छ, जे जे छ। होइन भनेदेखि तपाईँहरूको राजनीतिक, वैयक्तिक, सैद्धान्तिक जे जे द्वन्द्वले गर्दा जनताले दुःख पाउनु चाहिँ भएन।
अब थोरै प्रसङ्ग चाहिँ गरौँ। अस्ति त्यो तिनकुने घटनामा त्यो राष्ट्रिय गान बज्दै गर्दाखेरि माथि अश्रु ग्यास प्रहार भएको जुन भिडियो यतिकै सामाजिक सञ्जालमा भाइरल भएको थियो, त्यो भिडियोलाई चाहिँ नेपाल प्रहरीले डिप फेक भिडियो भनेर भनिदियो क्या, के भन्नुहुन्छ?
कतिन्जेल पछि भन्यो,
3-4 दिनपछि।
हाम्रो एउटा कानुन व्यवसायीहरूको अथवा कानुन संविधानको क्षेत्रमा छ आफ्टर थट स्टेटमेन्ट भन्छौँ हामी। तपाईँले मलाई अहिले कुनै प्रश्न सोध्नुभयो र तत्काल मैले उत्तर दिएँ, त्यो चाहिँ उत्तर हुन्छ। तपाईँले आज मलाई प्रश्न सोध्नुभयो, होइन मित्र पख्नुहोस् म भोलि उत्तर दिउँला भन्यो भने चाहिँ ए त्यसले मलाई यो सोधिरहेछ, त्यसलाई यसो भन्नु पर्ला, यसो भन्नु पर्ला, यसो चाहिँ भनौँ कि त्यसो चाहिँ भनौँ कि, आफ्टर थट स्टेटमेन्ट। अनि त्यो गोली चल्यो अथवा त्यो टियर ग्यास तपाईँहरूले छतबाट हान्नुभयो 15 गते, अनि त्यहाँबाट तपाईँ 22 गते आएर हामीले हाने होइन भन्ने तपाईँहरूको आफ्टर थट स्टेटमेन्ट। अब यो के भन्यो भनेर जनताको उसबाट बस्ने। 700 राउन्ड टियर ग्यास गोली चल्यो, त्यो के भनेर बस्ने? एउटा गाडी चलाउने ड्राइभर कार्यक्रम के हुँदै रहेछ भनेर तपाईँ त्यसलाई गोली हानेर मार्नुहुन्छ। अहिले भन्छन् नि गोली लागेर मर्यो त्यो रबिन के भन्ने महर्जन भनेर भन्छ नि, सबिन महर्जन भने गोली लागेको होइन, गोली हानेको हो।
सबिन महर्जन।
गोलीसँग बुद्धि हुन्छ, म यसलाई चाहिँ ठोक्यौँ त्यसलाई चाहिँ नठोक्यौँ भनेर तपाईँले जसलाई हान्नुभयो त्यही मर्यो। अनि जसले पुलिसलाई उहाँ गाडीले किच्याउन खोज्यो त्यसलाई त केही पनि गर्नु भएन त।
हो।
मर्ने बेलामा त एउटा सबिन महर्जन भन्ने केटालाई मार्नु हो, एउटा पत्रकार मर्यो। अनि अहिले नेपाल प्रहरीले त्यसो भन्ने कुराले त्यो नेपाल प्रहरीको हैसियत थाहा भएन। होइन, सरकारको गल्ती नै थिएन भने त मरेका मान्छेलाई 10-10 लाख रुपियाँ दिन्छु त भन्यो त, त्यो कार्यक्रम आयोजना गर्नेलाई 10-10 लाखतिर त भन्यो नि त। तपाईँले जब गल्ती नै गरेको छैन 10 लाख किन तिर्नुभयो? कसुरदार त सरकार रहेछ नि।
त्यो घटनाको जिम्मेवार सरकार हो।
किनभने अहिले तपाईँले प्रश्न गर्दैखेरि पनि भन्नुभयो राष्ट्रिय गान चलेको बेलामा गोली चलाउने के गरे? तपाईँलाई यो देश चाहिएन? कतिखेर गोली हान्नु? फेरि मैले अघि भनिसकेँ, कार्यक्रमको औपचारिक सुरुवात हुने 1:30 बजे। मानौँ नमानौँ उहाँहरूको बिचमा विवाद होला, झगडा होला, हामी मान्छौँ होला मान्दैनौँ होला, आफ्नो ठाउँमा छ। त्यो कार्यक्रममा अतिथि भनेर बोलाइएको त 87 वर्षको मान्छे पनि छ, त्यो नवराज सुवेदी भन्ने मान्छे। त्यसले के आन्दोलन गर्यो होला र तपाईँ त्यो कार्यक्रम स्थलमा गोली हान्नुभयो भन्नुहोस् त? लु एकछिनलाई मान्नुहोस्, युवाहरू रहेछन्, उत्तेजना गर्ने डडाङ डुडुङ गरे होला, एउटा कुरा हो। जगमान गुरुङ जस्ता मान्छेहरू गएका छन्, के गरे होला तिनीहरू? तिनीहरू कुट्छन् बाटोमा, ढुङ्गा हान्छन्। त्यसकारणले सरकारको मानसिकता खतम भएको उदाहरण हो त्यो।
जस्तै त्यहाँ अब अटोमेटिक मेसिन गन पनि प्रयोग भएको भन्ने कुरा अहिले भर्खरै आयो क्या। प्रहरीले त त्यो कुरा बाहिर ल्याएको थिएन, अहिले विभिन्न सञ्चार माध्यमहरूले त्यो कुरा ल्याउन थालेको छ।
अबको दुनियाँमा तपाईँले कसैले कुनै कुरा लुकाएर साध्य नै छैन। जति तपाईँ लुकाउँदै जानुहुन्छ उति तपाईँको कायरता भन्ने कुरा देखिँदै जान्छ। कति कति आत्तिएको त्यो सरकार भने ल 2 लाखै मान्छे जम्मा भएर के हुन्छ, जिन्दाबाद भनेर के हुन्छ, राज संस्था चाहियो चाहियो भनेर के हुन्छ? होइन, त्यसो भनेर तिनै भन्ने मान्छेले अब केही आन्दोलन गरे अथवा तपाईँहरू हिजो यो गणतन्त्र ल्याउँदा 2047 सालको संविधान अन्तर्गत संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको संविधानको शपथ ग्रहण गर्नुभएको थियो। अनि तपाईँहरूले त्यही संविधानको शपथ ग्रहण गरेर तपाईँहरूले गणतन्त्र ल्याउँदा हुन्छ भने संविधान त नमान्नु पर्ने रहेछ नि त। तपाईँले आन्दोलन गर्दा चाहिँ संविधान फालियो, गणतन्त्र ल्याउनु भयो। अब जो यो संविधान मान्दैन उसले पनि त आन्दोलन त गर्न पाउँछ नि। यसै कारणले यो मान्छे, अघि पनि हामीले कुरा गऱ्यौँ, विचारलाई विधानले छेक्दैन, विधानले विचार बनाउँदैन, विचारले विधान बनाउँछ। हिजो गणतन्त्र राज संस्थाको विचार थियो, त्यही विधान बन्यो। अब जनताले आन्दोलन गरे, अब फेरि गणतन्त्रको विचार, त्यही विधान बनाउनु। फेरि गणतन्त्रमा पनि आन्दोलन गरे। तपाईँहरू नै सोध्नुहुन्छ यो कहिलेसम्म सधैँ आन्दोलन गरिराख्ने? हरेक 10 वर्षमा, हरेक 5 वर्षमा किन चुनाव गर्ने भन्नु त?
त्यहाँ विचार बदलिन्छ भनेर।
हो, किनभने आज तपाईँलाई मैले भोट दिएँ, तपाईँ मन्त्री प्रधानमन्त्री हुनुभयो, तपाईँले गरेको काम कारबाहीसँग मलाई चित्त बुझेन भने अब मैले भोलि उसलाई भोट दिन्छु। तपाईँलाई भोट दिउन्जेल चाहिँ म महान, उसलाई भोट दियो भने चाहिँ म चोर। के भनेको यिनीहरूले? फेरि अर्को कुरा के हो भने अब 5-5 वर्षमा मतदान गरेर राजनीतिक दलका नेता परिवर्तन गर्ने एउटा कुरा हो, तर सधैँ त यो राजनीतिक दलको आज रामप्रसादलाई भोलि श्यामप्रसादलाई भोट दियो, तर राज्य प्रणाली चाहिँ केही काम गर्न सकेन भने अब त प्रणाली नै बदल्नु पर्यो नि। अनि कतिन्जेल बदल्ने भनेर सोध्छन् एकचोटि पत्रकारहरू। जब जनताको मानसिकता परिवर्तन हुन्छ भने तपाईँले कागजमा लेखेर त्यो राज्य सत्ता टिक्दैन, अब चलेन। देश किन ग्रे लिस्टमा पर्यो? 17,000 मारिएका मान्छेहरूले अहिलेसम्म न्याय किन पाएनन्? त्यो 60 राउन्ड गोली चल्यो त्यहाँ। ल एउटा सबिन महर्जन भन्ने मान्छे मरेको त थाहा भयो, अरू 59वटा गोली कहाँ गए?
दुईजनालाई त लागेकै छ गोली।
अनि फेरि 792 कि 753 के ठ्याक्कै सब एक्सपायर गर्नु। र त्यो मानवाधिकार विधि, मानवाधिकार विश्वव्यापी मानवाधिकारको मान्यता अनुसार त्यस्ता अश्रु ग्यासहरू प्रयोग गर्नु हुँदैन। मानवाधिकार यो सरकार विधिको शासन मान्यो, यही संविधानलाई मान्यो त्यस्तो। अनि कहाँ छ यो देशको मानवाधिकार कमिटी? बोल्छ? ज्ञानेन्द्रलाई चिठी काटेर बस्छन्। अपराध तपाईँ गर्नुहुन्छ, जनताको जीवनसँग खेलबाड गर्ने ग्यास छोड्नुहुन्छ तपाईँ डेट एक्सपायर भएको, अनि त्यो विश्वव्यापी मानवाधिकारको मान्यताको प्रतिकूल हो भनेर तपाईँहरू नै भन्नुहुन्छ। तपाईँहरूले बनाएको मानवाधिकार समिति कहाँ छ? अनि चिठी लेख्नुहुन्छ ज्ञानेन्द्रलाई जरिमाना तिर। अनि सुनिता डङ्गोलजीहरूले कार्यकारी प्रमुख त्यहाँ नराखेर के गर्ने त? हेर्नुहोस् त।
हस् त विष्णुजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस् त।